आज म एउटा विद्यार्थी भाइ बहिनीहरूलाई म 6-7 मा पढ्दाखेरि मेरा गुरुहरूले भन्नुभएको कथा सुनाउन गइरहेको छु। धेरै समय भयो, त्योभन्दा पछि मैले सामाजिक सञ्जालहरूमा पढेको देखेको सुनेको छैन, अलिअलि फरक पर्न सक्छ है। म सकेसम्म मिलाएर भन्ने प्रयास गर्छु। कतिपय क्लासमा भनी पनि सकेको छु, किनभने यो विद्यालय शिक्षासँग सम्बन्धित कथा छ। एकचोटि एउटा विद्यालयमा विद्यालय निरीक्षक विद्यालय अनुगमन निरीक्षण गर्न आउनुभएछ है। अनि आउँदाखेरि यसो क्लासमा छिरेको, त्यो बेलामा सिक्स क्लास रहेछ। सिक्स क्लासमा नेपाली शिक्षकले नेपाली विषय पढाइरहनु भएको रहेछ। अनि नेपाली किताब सर्र पल्टाएर हेर्दाखेरि त्यहाँ सीता स्वयंवर भन्ने कथा देख्नुभएछ। त्यही कथाबाट एउटा क्वेसन प्रश्न चाहिँ सरले विद्यार्थी भाइ बहिनीहरूलाई सोध्नु भएछ। विद्यार्थी भाइ बहिनीहरू, शिव धनुष कसले भाँचेको हो भनेर सोध्नु भएछ है। अनि त्यसपछि त्यहाँ विद्यार्थीहरू सबै गुनगुन गुनगुन गर्न थाल्यो। त्यसपछि एकजना सोझो विद्यार्थी उठेर सर मैले भाँचेको होइन भनेछ। अनि कारण के रहेछ भने उसको नाम राम रहेछ है। सबैले रामले भाँचे रामले भाँचे भने जिस्क्याउँदो रहेछ। अनि उसले चाहिँ भन्ने मौका पाला स्पष्टीकरण दिएछ, सर मैले भाँचेको होइन भनेछ। त्यो विद्यालय निरीक्षकलाई त रिस उठ्यो, के पाठ पढाइरहेछन् यिनीहरूले है भनेर विषय पढाउने शिक्षकलाई सोध्नु भएछ, सर तपाईँको विद्यार्थी कस्तो, शिवधनुष कसले भाँच्यो भनेर मैले प्रश्न सोद्धाखेरि एउटा विद्यार्थी उठेर मैले भाँचे होइन पो भन्छन्, कथा त पढेकै रहन्छन् विद्यार्थीले, के हो भनेर सोध्नु भन्नुभएछ। अनि शिक्षकले के भन्नुभएछ थाहा छ? शिक्षकले के भन्नुभएछ भने सर यो राम विद्यार्थी साह्रै सोझो छ, यसले त पक्का भाँचे होइन, म ग्यारेन्टी लिन सक्छु भनेर भनेछ शिक्षकले। अनि त्यो सुनेपछि त विद्यालय निरीक्षक रिसले चुर हुनुभएछ है। अनि गएर ल म तपाईँको प्रिन्सिपललाई चाहिँ हेड सरलाई चाहिँ म गएर गुनासो राख्छु, यो त भएन भनेर प्रिन्सिपल भाठा आएर हेड सर भाठा आएर हेड सरलाई भन्नुभएछ, तपाईँको विद्यालय त कस्तो, तपाईँको शिक्षक विद्यार्थी कस्तो, कक्षामा गएर मैले शिव धनुष कसले भाँच्यो भनेर सोद्धाखेरि विद्यार्थी मैले भाँचे होइन भन्छ। शिक्षक यो विद्यार्थी साह्रै सोझो छ, पक्कै पनि यसले भाँचेको होइन सर भन्छन् भनेर गुनासो राखेको। हेड सरले के भन्नुभयो थाहा छ? हेड सरले के भन्नुभयो अरे भने सर आजभोलिको केटाकेटीहरू चकचक चकचक गर्छन्, चकचक गर्दै जाँदाखेरि कसले भाँच्यो थाहा भएन होला, म बुझौँला सर, चिन्ता नगर्नु तपाईँ भनेर लागेछन्। त्यसपछि त झन् रिस उठ्यो। म गएर अब अहिले त पहिला त जिल्ला शिक्षा कार्यालय भन्ने हुन्थ्यो है, अहिले समन्वय छ, त्यो बेला पालिकाहरू थिएन नि त। अनि जिल्ला शिक्षा कार्यालयमा गएर गुनासो राख्नु भएछ, मैले फलाना ठाउँको विद्यालयमा गएर यसरी एउटा पाठको विषय गएर।